नमस्कार, नयाँ विकल्प टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। नयाँ वर्ष 2082 को आरम्भ भएको छ। यस अवसरमा देश विदेशमा बस्ने सम्पूर्ण नेपाली शुभेच्छु विज्ञापनदाताहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
विद्यार्थी टिकाउन अझै मेहनत गर्नुपर्छ प्रधानमन्त्री ओली। अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्नुपर्छ राष्ट्रपति पौडेल। तराई मधेस जागरण अभियानले माओवादीप्रति जनताको भरोसा बढायो प्रचण्ड। शिक्षक महासंघको निर्णय, विद्यालय बन्ददेखि कक्षा 12 को परीक्षा बहिष्कारसम्म। भाषा हराउन थाले समाज कमजोर र विखण्डित हुन्छ देउवा। भाइरल हुन काङ्ग्रेसीहरू जे पनि बोल्छन् मन्त्री राणा। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति एमालेको आपत्ति। महाधिवेशन टार्न खोज्ने काम आत्मघाती शेखर कोइराला। चैत मसान्तसम्म 29% विकास खर्च। आयोगको 18औं बैठक बस्न चिकित्सक संघको माग। चितवनलाई हराएको काठमाडौँको प्लेअफ सम्भावना कायम। नेपालमा पर्यटन पूर्वाधारमा लगानी बढाउन जरुरी छ। रुससँग सम्झौता गर्नु अघि युक्रेनको विनाश हेर्न आउन जेलेन्स्कीको आग्रह। यु-19 विश्वकप एसिया छनौट, नेपालको लगातार दोस्रो जित। उच्चले सफाई दिएपछि निलम्बित न्यायाधीश गिरी कारागारबाट छुटे।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। आजको समाचार यति नै। म प्रस्तोता सस्मिता पाठक बिदा चाहन्छु। धन्यवाद।